श्री घण्टि पुराणाय नमो नमः। कसैले शिव पुराण, कसैले विष्णु पुराण, कसैले गरुड पुराण वाचन गर्दछन्। अहिले नयाँ नयाँ यो कलियुगमा आएको, संसारैभरि छाएको, यो देशका ठुला ठुला भनिने दलहरू र तिनका नायकको टाउको खाएको पुराण घण्टि पुराणलाई कोटी कोटी नमस्कार गर्दछु। हे घण्टी, तिम्रो शक्ति, तिम्रो अद्वितीय प्रतिभा पनि तिमी आफैलाई थाहा नभएको रहेछ। जसरी हनुमानको शक्ति उनलाई थाहा थिएन, अर्कैले उड्न पनि सक्छौ, गुड्न पनि सक्छौ, सानोमा सानो झिँगा जत्रो पनि बन्न सक्ने र पहाड स्वरूप पनि लिन सक्ने, त्यसै गरी तिमी पनि। त्यसैले हे घन्टी, तिमीलाई कोटी कोटी नमस्कार छ। देशका कुना कन्दरादेखि मन्दिरमा पनि बज्ने, शत्रुका महाशत्रु, मित्रका आत्मीय मित्र, तिमीलाई अपहेलना गर्नेलाई पछार्ने, लछार्ने, उत्तानो टाङ लगाइदिने, त्यसको जरो किलो उखेल्ने, टुपी समाई रिङ्गाउने, थुतुनो बङ्गाउने, जिब्रो थुत्ने, हलन चल पारिदिने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको वर्णन गर्न नारद देव ऋषिले सक्दैनन्, ब्रह्मा विष्णु महेश्वरले पनि सक्दैनन्, हजार जिब्रा भएका शेषनागले पनि सक्दैनन्। म जाबो मनुवाले कसरी सकुला? मदेखि प्रसन्न भइकन समानुपातिक भन्ने यो देशको सांसद सिट हुन्छ रे, त्यही सिटमा मेरो नाम सिफारिस गरी मैत्री मन्त्री बनाइदिनको लागि दसौँले जोडी अर्घ अक्षता फुलपाती हातमा लिई हजुरको चरण कमलमा चढाउँछु प्रभु। गतिलो मन्त्रालयमा प्रभुको दया भयो भने, मेरो इच्छा पुग्यो भने 107वटा लड्डु चढाउँदछु। हे मनुवा, 108 किन चढाउन भनी सोधनी होला। एउटा कमिसनको लड्डु त म आफै खान परो नि प्रभु। लोभी मन मनुवा भनी नभनिदिनु होला। यो नानीदेखिको नेपाली बानी भएकोले यसो गरे कसो होला भनी बुझिदिनु हुनेछ प्रभु। हे प्रभु, ओ प्रभु, हे प्रभु, हे घन्टी प्रभु। आजकल त हाम्रा गाउँतिर कान्छाबालाई अङ्कल भन्नुपर्ने रे, कान्छी आमालाई अन्टी भन्नुपर्ने रे। यो सबै घन्टी केही प्रभाव हो प्रभु। अन्टीले पोतेको कन्ठी गलामा लाउँथिन्, अहिले त गलामा घन्टी लगाउँछिन्। कान्छाबाले त भेडा बाख्रा लिएर जाँदा पनि बनैमा घन्टी नि लिएर जान्छन्। यति साह्रो महिमा महिमा हजुरको देखेपछि मेरी कान्छी साली पनि घन्टीको रालो खेलाउँदै मसक्क मस्किन्छे, मसक्क मस्किन्छे। तिम्रो मधुर आवाजले मलाई त झन् नाचौँ नाचौँ झैँ लाग्छ। तिमी कहाँ छैनौ प्रभु? गगनमा तिमी, प्रचण्ड गर्मीमा पनि तिमी, धरतीका कुना कन्दरामा, जोगीका झोलीमा तिमी छौ। शेरका पनि शेर, महाशेर तिमी। हे प्रभु, मदेखि प्रसन्न भई मेरो मनोकामना पूर्ण गरिदिनु हवस्। हे घन्टी प्रभु, यदि मेरो मनोकामना पूरा भएन भने भुइँतलाबाट भुइँतलामै हाम फालेर यो प्राण फाल्दछु, यो प्राण त्याग्दछु। जाबो एउटा मन्त्री दिन हजुरको बायाँ हातको खेलो हजुरले सकि बक्सिन्छ, मलाई सबै थाहा छ प्रभु। हजुरले जहाँ जहाँ बोलेस् भन्नुहुन्छ, यसो यसो बोल्नु भन्नुहुन्छ, म सोही सोही गरौँला। कतै कहीँबाट कोसेली पात आएछ भने सो सबै हजुरका घर गृहस्थीमा ल्याउला। जे जति हजुरले मलाई बक्सिन्छ प्रभुको प्रसाद सम्झी भोजन गरौँला। जता जा भनेर मर्जी हुन्छ सोही सोही ठाउँमा जाउँला, हजुरको स्तुति गाउँला। हजुर बाहेक सूर्य चन्द्र वनस्पति यो माटो रूपी पृथ्वीको तारामण्डलको पनि गर्ने छैन प्रभु। मोबाइलमा फोन आउँदा पनि हलो भन्ने छैन। यति बाचा हजुरलाई गरे प्रभु। घन्टी पुराणको फेरि मुक्त कण्ठले जय जयकार गर्दै हजुरको चरण कमलमा लम्पसार पर्दै गल्ती भएको भए यो मनुवाले बोल्न जानेन भनी शरणमा लिनुहुनेछ प्रभु। मेरा इच्छा मनोकामना पूरा भए भने वरपर छर छिमेक इष्टमित्र आफन्त जन कहाँ हो मात्रै कहाँ हो र प्रभु, घरकी मेरी अर्धाङ्गिनी त खुसीले हजुरको गाथा गाएर बस्निछ, उहाँ बसेकी छ। यो घण्टी पुराणको महिमा मैले वाचन गर्दा पल्लो कोठामा बसेर कान थुनेर सुनेकी छ। यो घण्टी पुराणको पुस्तक देख्न पर्छ भनी अत्यन्तै खुसी भई दुवै आँखा हत्केलाले छोपी एकचित्त भई बसेकी छ। प्रभु, हे घण्टी पुराणका महाप्रभु, हजुरलाई कोटी कोटी नमस्कार छ। इति श्री घण्टी पुराणे फागुन मासे मन्त्री पद आसे काइला बादे संवादे प्रथमो अध्याय। जय हो, जय घण्टी महाराज की जय।